सबैजनालाई जय मसीह। र आजको यो एपिसोडमा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूकोबाट हामीले फिडब्याकहरू पाइरहेका छौँ, तपाईँको फोन कल्सहरू पाइरहेका छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो कुराको लागि। अनि तपाईँ हामीसँग विभिन्न प्रकारले युट्युबद्वारा, डेली डिभोसनलद्वारा तपाईँ जोडिराख्नु भएको छ। प्रभुलाई हामी महिमा दिन्छौँ। अनि तपाईँले जति पनि तपाईँको प्रश्नहरू राख्नुभएको छ अनि त्यो प्रश्नहरूको लागि हामीले प्रार्थना गरिरहेको छौँ। हामीले तपाईँहरूले पठाउनु भएको रेलेभेन्ट क्वेसन्सको चाहिँ हामी एन्सर गर्छौँ। तर जुन कुरा इरेलेभेन्ट छ, रेलेभेन्ट नै छैन, जसमा चाहिँ केवल कतिजना व्यक्तिहरूले चाहिँ यस्तो प्रश्न सोध्छ जसको केही पनि अर्थै बन्दैन, अनि त्यो प्रश्नलाई चाहिँ हामी कहिले पनि एन्टरटेन गर्दैनौँ, किनभने त्यसले चाहिँ विवाद खडा गर्छ, त्यसले चाहिँ मुद्दा उठाउँछ, तर त्यसले कसैको पनि सुधार ल्याउँदैन। तर बाइबलले भनेको छ कि जब हामी सिक्छौँ अनि एका दोस्रालाई सुधार्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा सुधार ल्याउँछ, उन्नति ल्याउँछ। त्यसले गर्दाखेरि हामी त्यो प्रश्नहरूलाई चाहिँ हामी एन्टरटेन अफकोर्स गर्छौँ। कुनै रूपमा तपाईँले इमेलद्वारा एन्सर गरेर हुन्छ या कसरी हुन्छ, हामी तपाईँ कहाँ पुगिरहेका छौँ। र तपाईँलाई धन्यवाद तपाईँको क्वेसन्सको लागि, अनि तपाईँले पठाउनु भएको फिडब्याकको लागि धन्यवाद, अनि तपाईँको एन्करेजमेन्टको लागि धन्यवाद। हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। हरेकपल्ट तपाईँले हामीलाई यो लेख्नुहुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ र हामी विश्वास गर्छौँ तपाईँले प्रार्थना गरिराख्नु भएको छ। त्यसकै कारणले गर्दाखेरि फलस्वरूप त्यही प्रार्थनाको उत्तरमा चाहिँ आज यो सबै कुराहरू हुन सकिरहेको छ र यसको सबै महिमा अनि श्रेय हामी प्रभुलाई दिन्छौँ। तपाईँ हाम्रो एउटा ठुलो परिवार, हाम्रो एउटा ठुलो एउटा भर्चुअल हाम्रो युट्युब फ्यामिली भनौँ या हाम्रो एउटा ठुलो परिवार भएको छ, अनलाइन फ्यामिली भएको छ, जुन चाहिँ फ्यामिलीलाई हामी राम्रोसँगले चिन्छौँ, तपाईँले हामीलाई चिन्नुहुन्छ। घर घरमा, तपाईँको घर घरमा हामी पुग्न पाइरहेका छौँ। धेरैपल्ट हामीलाई संसारको कतिवटा ठाउँमा जानु गाह्रो हुन्छ, तर आज यो माध्यमद्वारा हामी सजिलैसँगले तपाईँको घरमा पुग्न सकिरहेका छौँ। तपाईँसँग हामी बसेर बात मार्न पाइरहेका छौँ। र धेरैपल्ट तपाईँले यसरी भन्नुहुन्छ, त्यहीँ बसेर बोलेको छ जस्तो लाग्छ है। साँच्चै नै हामी पनि त्यही अनुभव गर्छौँ तपाईँसँग बसेर बोलेको। हुन त यो क्यामेरामा हेरेर बोल्नुपर्ने हुन्छ, लेन्सको अगाडि हेरेर बोल्नुपर्ने हुन्छ, तर त्यो लेन्सको अगाडि हेर्दै गर्दाखेरि हामी तपाईँको अनुहारलाई नै देख्छौँ, तपाईँले नै हेरिराख्नु भएको, तपाईँ नै हाँसिरहनु भएको, अनि तपाईँले प्रभुलाई धन्यवाद चढाइराख्नु भएको कुराहरूलाई देख्छौँ र हामी यसको महिमा प्रभुलाई दिन्छौँ। सो हामी यो अल्टरको एपिसोड यति साह्रो लामो चलिरहेको छ, किनभने यहाँ यति विघ्न सिक्न पर्ने कुराहरू रहेछ। अनि हरेकपल्ट जब पनि यो टिचिङलाई लिकन म प्रार्थनामा बस्छु, प्रभुले यो टिचिङमा अझै अझै गहिरो अनि अझै गुप्त रहस्यहरू खोल्नु भएको म कुरालाई अनुभव गर्छु। अनि त्यो कुरालाई म सिक्दै जान्छु, तपाईँहरूलाई जति सिकाउँदै जान्छु म आफै पनि त्यत्तिकै सिकिरहेको छु। अनि प्रभुलाई धन्यवाद दिन्छु। यो सबै काम गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ र यसको सबै श्रेय अनि महिमा हामी प्रभुलाई दिन्छौँ। र विशेष गरिकन हामीले अस्ति हेर्दै थियौँ कि सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ को हुनुहुन्थ्यो, कसले चाहिँ बनाए सबैभन्दा पहिलोपल्ट वेदी भन्दाखेरि चाहिँ हामीले यो थाहा पाइरहेका छौँ कि सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले नै सबैभन्दा पहिला वेदी बनाउनु भयो। अनि त्यो वेदीमा चाहिँ के भयो भन्ने कुरालाई हामीले पहिलो क्राइटेरियाले हेऱ्यौँ। पहिलो क्राइटेरिया वेदीको ढुङ्गालाई हामीले हेऱ्यौँ अनि यीशु ख्रीष्ट चाहिँ कुने ढुङ्गा हुनुहुन्थ्यो। अनि हामीले मान्छेलाई हेऱ्यौँ, हाम्रो जीवनलाई पनि। अनि प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी चाहिँ चट्टान हौ जसमाथि चाहिँ म मेरो मण्डली खडा गर्छु। सो परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई बलिदान दिइकन एउटा वेदीलाई तयारी गर्दै हुनुहुन्थ्यो, तर सँगसँगै तपाईँ अनि मेरो जीवन पनि एउटा वेदी हो भन्ने कुरालाई हामीले सिकिरहेको छौँ। धेरैपल्ट हामी यतिसम्म मात्र सीमित हुन्छौँ कि म मन्दिर हो अथवा म एउटा घर हो अथवा म एउटा खेत हो भन्ने कुरालाई, तर वास्तवमा हाम्रो जीवन पनि एउटा वेदी हो। अनि त्यो वेदी, जीवनको वेदीलाई जब हामीले ठिक पार्छौँ तब त्यो वेदीमा सधैँ नै आगो जलिरहन्छ। र आज हामी दोस्रो क्राइटेरियालाई, त्यसको दोस्रो नियमवालीलाई हामी हेर्छौँ, क्राइटेरियालाई हेर्छौँ। दोस्रो क्राइटेरिया चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो वेदीको वरिपरि चाहिँ के गरेको थियो, जब उसले त्यो ढुङ्गाहरू मिलायो, जब एलियाले ढुङ्गा मिलाएको थियो, अस्ति हामीले हेर्दै थियौँ अगाडिको एपिसोडहरूमा, त्यसको बादमा उसले वरिपरि एउटा खाल्डा खन्यो, एउटा नाला खन्यो भनेको त्यसमा धेरै बिउ जाने नाला खन्यो भनेर हामीले पढेका छौँ। अनि त्यसले चाहिँ यीशु ख्रीष्टको जीवनसँग चाहिँ कसरी त्यो चाहिँ कसरी चाहिँ त्यसले सम्बन्ध राख्छ भन्ने कुरालाई हामी हेर्छौँ आज। सो त्यो नालाले, जुन नाला खनेको थियो, पहिलो राजा 18 अध्यायमा एकपल्ट म त्यो ठाउँमा तपाईँलाई लान चाहन्छु। तपाईँले मसँग बाइबल खोल्नुहोस्।
अनि पहिलो राजा 18 अध्यायलाई तपाईँले खोल्नुहोस्। हामी त्यो ठाउँमा गइकन एलियाले बनाएको वेदीलाई आज हामी फेरि रिभिजिट गर्छौँ। रिभिजिट गर्न जरुरी छ, हामीले फेरि बुझ्न जरुरी छ। हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमप्रभुको नाउँमा मैले पढ्दैछु पहिलो राजा 18 अध्यायको 32। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 2 माना जति बिउ जाने ठुलो खाडल खन्यो। ठुलो खाडल खन्यो भनेको छ। त्यो खाडलले चाहिँ के देखाउँछ त? त्यो खाडलले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो खाडलले चाहिँ सेपरेसन देखाउँछ, ट्रेन्च। खाडलले चाहिँ जब पनि त्यो वेदीलाई एउटा भूमिमा बनाएको थियो, अनि त्यो भूमिमा एउटा खेतमा बनाएको थियो या कहीँ पनि एउटा मैदानमा बनाएको थियो, त्यो मैदानमा बनाउने बित्तिकै त्यसको र त्यो जुन चाहिँ त्यसको भूमिसँग जोडिएको र त्यो वेदीको ठाउँ छ, त्यसको वरिपरि चाहिँ नाली खन्यो भन्दैछ, एउटा खाल्डा बनायो। अनि त्यो खाल्डाले चाहिँ के गर्यो, त्यो वेदीलाई अलग्गै बनाइदियो, एउटा बोर्डर लाइन कोरेको जस्तै। जब पनि हाम्रो जीवनमा हामीले कुनै नक्सालाई बनाउँछौँ, नक्सालाई बनाएर त्यो नक्सा चाहिँ त्यसलाई देखाउनु छ भने चाहिँ हामी जहिले पनि त्यसको वरिपरि एउटा बोर्डरलाई कोर्छौँ, एउटा रेखा कोर्छौँ, लाइन कोर्छौँ। अनि त्यो लाइनले चाहिँ के देखाउँछ, त्यसको एउटा फ्रेम देखाउँछ, यहाँ चाहिँ फोकस छ भन्ने कुरालाई। अथवा अहिले क्यामेरामा हामी सुट गर्दैछौँ, क्यामेरामा सुट गर्दाखेरि पनि त्यसले फोकस देखाउँछ। तपाईँको मोबाइलको क्यामेरामा पनि जब तपाईँले केही कुरालाई सुट गर्नुहुन्छ, तपाईँले एकदम एक्युरेटली सुट गर्नुहुन्छ भने त्यो पर्टिकुलर पोइन्टमा जब छुनुहुन्छ त्यसले एउटा फोकस बनाइदिन्छ, त्यसले एउटा आउटलाइन बनाइदिन्छ। त्यसरी नै यहाँ पनि एउटा वेदीको वरिपरि एउटा खाल्डा खन्यो भनेको छ। सो अब येशू ख्रीष्टको जीवनसँग चाहिँ कसरी चाहिँ मिल्छ त यो कुरा, कसरी चाहिँ मिल्छ भन्दाखेरि बाइबलमा यीशु ख्रीष्टले जब यीशु ख्रीष्टको बलिदान हुँदै थियो, बलिदान हुँदै गर्दाखेरि के भयो भन्ने घटनालाई फिलिपी 2:5 देखि लिएर 7 सम्म हामीले पढ्यो भने भेटाउँछौँ। फिलिपी 2:5 देखि 7 सम्म तपाईँले खोल्नुहोस्। अनि मलाई थाहा छ तपाईँले आफ्नो कलम ल्याउनु भएको छ, नोटबुक छ तपाईँसँग, र तपाईँले म सँगसँगै पढ्नुहोस्। त्यहाँ यसो भनेर लेखेको छ, तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोग्याइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा आउनुभयो। सो बाइबलले भन्दैछ तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा छ। ख्रीष्ट भन्ने शब्दलाई प्रयोग गरेको छ, क्राइस्ट, अनोइन्टिङ, अनोइन्टेड भन्ने वर्डलाई युज गरेको छ है। सो ख्रीष्टमा जब पनि कुनै मान्छे अनोइन्टेड हुन्छ, अभिषिक्त हुन्छ, अभिषिक्त भएको मान्छेको मन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेको मन चाहिँ यीशु ख्रीष्टको जस्तै हुन्छ अरे। अनि यीशु ख्रीष्टको जस्तै मन हुने बित्तिकै चाहिँ के हुँदो रहेछ त्यो मान्छेको जीवनमा भन्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरसितको बराबर हुनलाई जोग्याइराख्ने धन जस्तो सम्झनु भएन। हामी दाँजो गर्दैनौँ, त्यहाँदेखि चाहिँ हाम्रोमा कम्पिटिसन हुँदैन, स्पिरिट अफ कम्पिटिसनमा हामी काम गर्दैनौँ, तर हामी चाहिँ नि स्पिरिट अफ सबमिसनमा काम गर्छौँ। हामी चाहिँ प्रतिस्पर्धाको आत्मामा होइन, तर हामी चाहिँ समर्पणताको आत्मामा काम गर्छौँ। सो त्यो समर्पणताले चाहिँ हामीलाई कहाँ कहाँ डोर्याउँछ, त्यसलाई चाहिँ नि बाइबलमा हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 51 अध्यायमा हामीले पढ्दाखेरि त्यो स्पिरिटलाई चाहिँ दुईवटा नाउँ दिएको छ। एउटा चाहिँ स्थिरताको आत्मा भनेको छ, अनि अर्को चाहिँ राजी खुसीको आत्मा भनेको छ। सो यीशु ख्रीष्टले चाहिँ पिता परमेश्वरसँग एउटै पिता परमेश्वरसँग चाहिँ बराबरको हुनलाई हुने एउटा जुन चाहिँ अधिकार थियो, धन थियो, त्यसलाई चाहिँ जोगाइराख्ने धन जस्तो सम्झिनु भएन अरे, तर आफैलाई उहाँले के गर्नुभयो, रित्याउनु भयो, रित्याउनु भयो। जब पनि एउटा खाल्डा खनिन्छ, त्यो खाल्डा खन्दै गर्दाखेरि चाहिँ त्यहाँ भएको माटोलाई रित्याउनु थाल्छ। त्यो खाल्डा खन्नेले के गर्छ, त्यहाँ भएको माटोलाई निकाल्नु थाल्छ। तपाईँले खाल्डा खन्नु हो भने एउटा जमिनमा, एउटा कुनै पनि खेतमा खाल्डा खन्नु हो भने चाहिँ त्यो जुन चाहिँ ठाउँमा माटोले ओगटेर बसेको छ त्यसलाई रित्याउनु थाल्नुहुन्छ, त्यसलाई निकाल्नु थाल्नुहुन्छ। अनि जति तपाईँले निकाल्दै जानुहुन्छ त्यति नै त्यो खाल्डा गहिरो हुँदै जान्छ। सो बाइबलले यीशु ख्रीष्टको बारेमा भन्दै गर्दाखेरि यीशु ख्रीष्टले पनि आफैलाई रित्याउनु भयो भन्दाखेरि चाहिँ त्यही नक्सा, सेम पिक्चरलाई हामी देख्छौँ। यीशु ख्रीष्टले आफैलाई रित्याउनु भएको नक्सालाई हामी देख्छौँ। सो यहाँ बाइबलले भन्दैछ कि तिमीहरूमा चाहिँ त्यो मन होस् जो यीशु ख्रीष्टमा थियो। अनि यीशु ख्रीष्टमा भएको मनमा चाहिँ यीशु ख्रीष्टले चाहिँ पितासँग एकै समान हुने जोगाइराख्ने धन जस्तो सम्झाउनु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो। अनि रित्याउनु मात्रै भएन, त्यसको बादमा के भन्दैछ, रित्याइकन कमाराको रूपमा, कमाराको रूपलाई लिनुभयो, कमाराको रूप लिएर मानिसको समानतामा आउनुभयो। सो यीशु ख्रीष्टको जुन चाहिँ ईश्वरत्व थियो, ईश्वरत्व परमेश्वरसम्म एउटै समान अधिकार जुन चाहिँ थियो, त्यो अधिकारलाई उहाँले के गर्नुभयो? पन्स्याउनु भयो। त्यो अधिकारलाई उहाँले आफूदेखि रित्याउनु भयो, अथवा पिता परमेश्वरदेखि उहाँले आफैलाई अलग गर्नुभयो। अलग गर्नुभयो। अलग गर्नु मतलब परमेश्वरदेखि छुट्टिएर येशू ख्रीष्टले अर्कै मिनिस्ट्री सुरु गर्नुभएको होइन, होइन। प्रभु येशू ख्रीष्टले बाइबलमा जब हामी पढ्छौँ, येशू ख्रीष्टले त्यो काम मात्रै गर्नुहुन्थ्यो जो चाहिँ पिताले गर्दै गरेको देख्न सक्नुहुन्थ्यो। वास्तवमा त्यो पिताले गर्दै गरेको कामलाई नदेखी गर्न सक्ने क्षमता येशू ख्रीष्टमा थियो अलरेडी नै, तर उहाँ आफैले आफैलाई त्यो कुरादेखि अलग गर्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँले एउटा कमाराको रूपलाई लिनुभयो, उहाँले आफैलाई घटाउनु भयो। उहाँको अस्तित्व जुन चाहिँ थियो, त्यो अस्तित्वदेखि चाहिँ येशू ख्रीष्ट तल घटाइकन मानिसको कमाराको रूप लिनुभयो। एउटा राजा, एउटा ब्रह्माण्डको मालिक, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु चाहिँ घटिकन के भयो? महाराजादेखि चाहिँ तल कमाराको रूपमा आउनुभयो, घट्नुभयो उहाँ। अनि त्यो घटाइकन उहाँले चाहिँ मानिसको रूप लिनुभयो। त्यति मात्र भनेको छैन, तर क्रुसको मृत्युसम्म उहाँ चाहिँ विश्वास योग्य बन्नुभयो। सो जब पनि वेदी बनाउँछौँ, वेदी बनाउँदै गर्दाखेरि परमेश्वरको पुत्रले आफैलाई पनि घटाउनु भएको छ। अब यो चाहिँ हाम्रो जीवनसँग कसरी मेल खान्छ? अब अस्ति हामीले सिक्दैछौँ, अस्तिदेखि नै हाम्रो जीवन पनि एउटा वेदी हो भन्ने कुरालाई। सो त्यो वेदी हामीले पनि बनाउँदै गर्दाखेरि, त्यो वेदी बनाउँदाखेरि प्रभुले हामीलाई भन्नुभएको छ कि त्यो वेदीमा चाहिँ तिमीले आफैलाई रित्याएको हुनुपर्छ, त्यो वेदीमा चाहिँ तिमीले आफैलाई इन्कार गरेको हुनुपर्छ, त्यो वेदीमा चाहिँ तिमीले आफ्नो अस्तित्वलाई चाहिँ हराइसकेको हुनुपर्छ। अब प्रभुले भन्नुभएको छ, लुकाको किताब तपाईँले मसँग खोल्नुहोस्, प्रभु येशू ख्रीष्टले कसरी भन्नुभएको छ, लुका 9:23 यो वचनलाई हामी हेर्छौँ। लुका 9:23 उहाँले के भन्नुभयो? तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। सो प्रभुले भन्नुभयो, यदि कुनै मान्छे चाहिँ मेरो पछाडि आउन चाहन्छ, यदि कुनै मान्छेले वेदी बनाउन चाहन्छ भने चाहिँ त्यसले आफैलाई इन्कार गर्नुपर्ने हुँदो रहेछ। पहिला चाहिँ मैले आफैलाई इन्कार गर्नुपर्ने हुँदो रहेछ। अनि त्यो इन्कार गर्दै गर्दाखेरि चाहिँ, त्यो इन्कार गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, मेरो जुन चाहिँ अस्तित्व छ, म मै हुँ भन्ने, म भयङ्कर हुँ भन्ने कुराको अस्तित्व चाहिँ हट्दै जान्छ। किनभने त्यही कुरालाई यूहन्नाले पनि भनेको छ। यूहन्ना 3:30 यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टको बारेमा के भन्यो भन्दाखेरि चाहिँ, म चाहिँ घट्नु अनि प्रभु चाहिँ बढ्नु आवश्यक छ। म चाहिँ घट्नु। जब हाम्रो जीवनमा नि हामी घट्न थाल्छौँ नि, त्यहाँदेखि चाहिँ प्रभु हाम्रो जीवनमा बढ्न सक्नुहुन्छ। तर म चाहिँ मै हुँ भन्ने कुरामा बस्छौँ, म जान्दछु, I know everything, मै जान्दछु, मैले गरेको ठिक हो, अरूले गरेको गलत हो भन्ने धेरैपल्ट नि मान्छेकोमा विचार हुन्छ। धेरैपल्ट हाम्रो योग्यता नै हाम्रो लागि बाधा हुन्छ, हाम्रो क्षमता नै हाम्रो लागि बाधा हुन्छ। अनि हामीले हेर्दैछौँ, पहिलो कोरिन्थी 3:17 हामीले हेर्दैछौँ कि जुन कुराले चाहिँ मन्दिरलाई भत्काउँछ, परमेश्वरले चाहिँ त्यो कुरामाथि न्याय ल्याउनुहुन्छ। चाहे त्यो मेरो विचार होस्, चाहे म हुँ भन्ने हाम्रोमा जुन चाहिँ विचार छ, त्यसले पनि, त्यसमाथि पनि न्याय आउँछ। सो प्रभुले चाहिँ घटाउनु भयो आफैलाई, अनि प्रभुले भन्नुभयो तिमीहरू पनि घट। प्रभुले कहिले पनि हामीलाई त्यो काम गर्न लाउनुहुन्न जुन काम चाहिँ उहाँ आफैले गर्नुभएको छैन। हामीले यो कुरालाई बुझ्नुपर्छ। प्रभुले त्यो काम मात्र हामीलाई गर्न लाउनुहुन्छ जुन काम चाहिँ उहाँ आफैले नै गर्नुभएको छ। प्रभु आफैले गर्नुभएको काम चाहिँ प्रभुले हामीलाई पनि गर्न लाउनुहुन्छ। सो प्रभुले भन्नुभयो, तिमी मलाई पछ्याउन चाहन्छौ, तिमी वेदी बनाउन चाहन्छौ, वेदी बनाउँदै गर्दाखेरि चाहिँ नि तिमीले आफैलाई रित्याउनु पर्ने हुन्छ, तिमीले आफैलाई इन्कार गर्नुपर्ने हुनेछ। त्यो रित्याएर चाहिँ येशू ख्रीष्टले आफैले मोडल देखाइदिनु भयो। फिलिपी 2:6 अनि 7 हामीले के हेऱ्यौँ? परमेश्वरसँग समान अधिकारको हकलाई उहाँले के गर्नुभयो? रित्तो पार्नुभयो। अनि उहाँले घटाउनु भयो, कमाराको रूप लिनुभयो, अनि रूपमा मानिस जस्तो भइकन क्रुसको मृत्युसम्म आउनुभयो। परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरको सृष्टिको स्वरूप बनिकन परमेश्वर आउनुभयो। कति चाहिँ घटाउनु भयो, कति चाहिँ उहाँले आफैलाई इन्कार गर्नुभयो। अनि त्यो इन्कार गरेको समय चाहिँ, त्यो इन्कार गरेको कुरा चाहिँ कहिलेसम्म भयो भन्दाखेरि चाहिँ एक दुई दिनको लागि मात्र होइन। धेरैपल्ट हामी आफैलाई इन्कार गर्छौँ। जब पनि हामी कुनै सेवकाईहरूमा जान्छौँ, जब पनि हामी कुनै जागृतिमा जान्छौँ, जब पनि हामी कुनै वचन सुन्छौँ, त्यो वचनले हामीलाई लाग्छ, त्यो वचनले हामीलाई काट्छ। अनि एक दुई दिन चाहिँ हामी के गर्छौँ? आफैलाई रित्याउँछौँ। एक दुई दिन चाहिँ हामी सबैजनासँग नम्र एकदमै झुकेको कोसिस गर्छौँ। तर नि के हुन्छ, त्यो चाहिँ नि हाम्रो शरीरको कोसिस मात्रै हुन्छ।
अनि शरीरको कोसिसमा हामी आफैलाई रित्याउने कोसिस गर्दाखेरि चाहिँ नि हामी रित्तिएका हुँदैनौँ, तर केवल हामी भित्र भएको आगोलाई चाहिँ हामीले थिचेर मात्रै राखेका हुन्छौँ। त्यो आगोलाई चाहिँ नि हामीले दबाएर मात्रै राखेको हुन्छौँ। तपाईँ मसँग भजन सङ्ग्रह 39, 39को 3 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ भजन सङ्ग्रह 39मा दाउदले के भनेको छ भने नि, दाउदले भनेको छ, मैले भनेको थिएँ म आफ्नो चालचलनमा होसियार हुन्छु र मेरो जिब्रोद्वारा मैले पाप गर्न नपरोस्। जबसम्म दुष्ट मेरो सामने रहन्छ तबसम्म महला लाएर म आफ्नो मुख बन्द गरिराख्नेछु। मौन धारण गरेर म लाटो बने, भलाइको निम्ति पनि चुपचाप रहेँ। मेरो शोक हुडुल्यो र मेरो हृदय भित्रभित्रै जलेको थियो। विचार गर्दा गर्दै आगो दन्किहाल्यो। तब मैले जिब्रो फड्कालेर भने, हे परमप्रभु, मलाई मेरो अन्तको र मेरो आयुको दिन कति छ सो पनि जान्ने ज्ञान दिनुहोस्। म कस्तो निफर छु सो मलाई थाहा हुन दिनुहोस्। हेर्नुहोस्, तपाईँले मेरो दिन मुठीभरको तुल्याउनु भएको छ र मेरो आयु तपाईँको सामने केही पनि छैन। साँच्चै नै हरेक मानिस त्यसको सबैभन्दा असल अवस्थामा पनि बिल्कुलै व्यर्थको हुन्छ। सो यहाँ के भन्दैछ भने नि, जब हामी हाम्रो शरीरको कोसिसमा नि, शरीरको कोसिसमा हामीले घट्ने कोसिस गर्छौँ नि, एक दुई दिनसम्म चाहिँ हामी we can be okay, हामीलाई ठिकै हुन्छ, कोसिस गर्छौँ, राम्रो हुन्छौँ। तर त्यो जति नै यहाँ चाहिँ के भन्दैछ नि, दाउदले एउटा भजन गाउँदैछ, मैले जति कोसिस गर्दाखेरि पनि के भयो, अचानक मैले कोसिस गरेँ, पुरा चुपचाप बस्ने कोसिस गरेँ, तर मेरो शोक चाहिँ भित्रभित्रै के भयो, हुडुलियो, भित्रभित्रै म भित्र एउटा आगो दन्क्यो, म भित्रभित्रै आगो सुरु भयो। अनि त्यो आगो सुरु हुँदाखेरि चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ मानिस चाहिँ त्यसको सबैभन्दा असल अवस्थामा पनि बिल्कुलै व्यर्थको हुन्छ। सो हाम्रो फ्लेसको कोसिसमा चाहिँ नि, हाम्रो शरीरको सबैभन्दा उत्तम अवस्थामा पनि हाम्रो हरेक कोसिस चाहिँ व्यर्थको हुन्छ। त्यो कुरालाई दाउदले रियलाइज गरेको थियो, अनि यो भजनमा लेखेको छ। सो जब पनि हामी क्रुसलाई, जब पनि हामी आफैलाई इन्कार गर्छौँ, आफैलाई इन्कार गर्नु भनेको छ पहिला चाहिँ यदि कसैले मलाई पछ्याउन चाहन्छ भने, अब वेदी बनाउन चाहन्छ भने चाहिँ वेदी बनाउने ठाउँ चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ फर्स्टमा हामी आफैलाई इन्कार गर्छौँ। त्यो जुन चाहिँ खाल्डा खनेको थियो त्यो वेदीको वरिपरि, त्यो चाहिँ आफैलाई इन्कार गर्नु। अघिसम्म चाहिँ म मेरो वेदी जतासुकै संसारसँग मिलिरहेको थियो, तर अब के भयो, त्यहाँ चाहिँ खाल्डा खन्यो, त्यहाँ चाहिँ एउटा विभाजन आयो, त्यहाँ एउटा सेपरेसन आयो। अनि त्यो सेपरेसन चाहिँ किन आयो भन्दाखेरि चाहिँ किनभने यीशु ख्रीष्टले पनि त्यही कुरा गर्नुभएको थियो। अनि बाइबलले हामीलाई सिकाउँदैछ, यीशु ख्रीष्टमा भएको मन चाहिँ तिमीमा पनि होस्। अनि जब त्यो मन तिमीमा आउँछ तब तिम्रो जीवनमा पनि त्यो सेपरेसन सुरु हुन्छ। अनि त्यो सेपरेसनले चाहिँ तिमीलाई अरूहरू भन्दाखेरि भिन्दै बनाउँछ। त्यो सेपरेसन चाहिँ यस्तो ठाउँ हो जहाँ पावलले भनेको छ गलातीको किताबमा, अब म होइन, तपाईँले मसँग गलाती 2:20 पदलाई खोल्नुहोस्। पावलले के भनेको छ, गलाती 2:20 पावलले यसरी भनेको छ, यहाँ कसो भनेको छ नि, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। र जुन जीवनमा म अहिले शरीरमा जिउँछु, परमेश्वरको पुत्रद्वारा विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई समर्पण गर्नुभयो। सो यहाँ पावलले के भन्दैछ भन्दाखेरि चाहिँ अब म जिउँदिनँ, अब यो जिउने व्यक्ति चाहिँ म पावल होइन, यो जिउने मान्छे चाहिँ कुनै कुन चाहिँ अर्को व्यक्ति पनि होइन, तर उसले भन्दैछ म चाहिँ यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, मेरो सबै अभिलाषाहरूलाई मैले के गरिदिएको छु, सरेन्डर गरिदिएको छु, म चाहिँ संसारदेखि अलग भएको छु, अलग भएको छु। जति पनि विश्वासको नायकीहरू छ उनीहरूको जीवनमा हामी एउटा सिग्निफिकेन्ट कुरा के देख्छौँ, एउटा सबैजनाकोमा जीवनमा मिल्ने कुरा के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा अल्टिमेटली उनीहरू गइकन संसार भन्दाखेरि अलग भएको थियो। उनीहरू अब्राहम डिफ्रेन्ट थियो। अब्राहमलाई परमेश्वरले नि प्रभुलाई पछ्याउनुभन्दा पहिला चाहिँ के गर्नुभयो, उसको कुटुम्बलाई, उसको घरानालाई, परिवारलाई छोडिकन प्रभुले देखाएको देशमा जानु पर्यो उसले। हामी देख्छौँ अरू अरू व्यक्तिहरूलाई पनि देख्छौँ, उनीहरूको जीवनमा पनि त्यो सेपरेसन आएको छ। सो जब यो वेदी बनिँदै गरेको हुन्छ हाम्रो जीवनमा, यो वेदी चाहिँ कहाँबाट सुरु हुन्छ भने अस्ति हामीले हेऱ्यौँ ढुङ्गा, कुने ढुङ्गा जहाँ चाहिँ परमेश्वरले आफ्नो कुरालाई निर्माण गर्नुहुन्छ। अब दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भने चाहिँ हामी आफै चाहिँ सेपरेट हुन थाल्छौँ, हामी अलग हुन थाल्छौँ। अब यो अलग हुने क्षमता पनि हाम्रोमा छैन। म घरिघरि एभ्री टाइम तपाईँलाई यो मेसेजलाई सिकाउँदै गर्दाखेरि म एभ्री टाइम एउटा सेन्टेन्स पक्का गराउँछु, त्यो चाहिँ के हो भने त्यो चाहिँ बलले हुँदैन, हाम्रो बुद्धिले हुँदैन, हाम्रो ज्ञानले पनि हुँदैन, तर त्यो चाहिँ पवित्र आत्माद्वारा। त्यसले गर्दाखेरि बाइबलले भन्छ, न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा। त्यसले गर्दाखेरि पावलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ त्यो शक्तिमा चाहिँ म जे पनि गर्न सक्छु, किनभने परमेश्वरले मलाई शक्ति दिनुभएको छ अनि त्यो शक्तिमा चाहिँ म जे पनि गर्न सक्छु भनिकन पावलले भनेको छ। अनि साँच्चै नै हामी त्यो शक्तिमा जे पनि गर्न सक्छौँ, त्यो चाहिँ बल, बुद्धि, ज्ञान, योग्यता, क्षमताले हुने कुरा होइन। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ यहाँ पनि भन्दैछ, पावलले भन्दैछ, म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। ख्रीष्ट भन्ने शब्दलाई प्रयोग गरेको छ। हामीले बाइबलमा नि नयाँ नियममा, नयाँ करारमा शब्दहरू कसरी प्रयोग गरेको छ, पुरानो करारमा शब्दहरू कसरी प्रयोग गरेको छ, त्यो शब्दलाई पनि हामीले होसियारीसँगले पढ्न जरुरी छ। यहाँ भन्दैछ अनोइन्टिङसँग, ख्रीष्ट भनेको चाहिँ नि अनोइन्टिङ भनेको यीशु ख्रीष्टको अभिषेकले गर्दाखेरि। अर्को शब्दमा भन्नु हो भने चाहिँ म मेरो बलमा चाहिँ म अलग भएको भनेको होइन पावलले, तर उसले भन्दैछ जुन अभिषेक ममा छ त्यो अभिषेकले चाहिँ मेरो जीवनको जुवा भाँचिदिन्छ। जुन जुवाले चाहिँ म हुँ भन्ने कुरालाई, मै हुँ, मै हुँ, मेरो लागि, मलाई, मैले गर्दा भन्ने कुरालाई चाहिँ के गरिदिन्छ, भच्चाइदिन्छ हाम्रो जीवनबाट। अनि हामी के गर्छौँ, त्यो भाँचिने बित्तिकै हाम्रो जीवनमा हामी क्रुसमा टाँगिएको हुन्छ। पावलले त्यही भन्दैछ, म चाहिँ ख्रीष्टसँग, म यीशुसँग क्रुसमा टाँगिएको छु भनेको छैन, तर म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। अब यो जीवन जिउँदै गर्दाखेरि चाहिँ, म अलग हुँदै गर्दाखेरि चाहिँ म जिउँदैछु। पावलले भन्दैछ म जिउँछु, तर यो जिउने व्यक्ति चाहिँ म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब म जिउँदो हुने शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको अभिषेकले गर्दाखेरि। सो यो वेदी जब हामी बनाउँछौँ नि, यो वेदीले चाहिँ हामीलाई यति साह्रो भिन्दै बनाइदिन्छ अरूहरू भन्दाखेरि हामीलाई अलग्गै बनाइदिन्छ, किनभने अरूहरू चाहिँ आफ्नो योग्यतामा जिरहेको हुन्छ, धनको योग्यतामा, सम्पत्तिको योग्यतामा, पढाइको योग्यतामा जिरहेको हुन्छ। तर पावलले भन्दैछ म चाहिँ क्राइस्टको अनोइन्टिङको योग्यतामा जिउँछु, अथवा मेरो जीवन चाहिँ केही हो, मेरो जीवनको केही अस्तित्व नै छ भने चाहिँ त्यो चाहिँ यति कुरामा मात्र छ, त्यो अस्तित्व चाहिँ यीशु ख्रीष्टको अभिषेकको कारणले गर्दाखेरि मात्रै, अभिषेकको कारणले गर्दाखेरि मात्रै उसले भन्दैछ। अनि बाइबलमा नि जब हामी पढ्छौँ नि, त्यो सेपरेसनमा नि हामीले थुप्रो ठाउँ हामी भेटाउँछौँ। बाइबलमा के भनेको छ, दोस्रो कोरिन्थी 6:16 अनि 17 पदलाई पनि हामी पढ्छौँ। दोस्रो कोरिन्थी 6:16-17 के भनेको छ, त्यो वचनलाई पनि हामी पढ्छौँ। त्यहाँ यसरी भनेको छ, यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुरा नछुव र म तिमीहरूलाई ग्रहण गर्नेछु, औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सो यहाँ भन्दैछ तिमी तिनीहरूको बीचबाट निस्केर आऊ, उनीहरूको बीचबाट निस्केर उनीहरू जस्तो नहव। अनि त्यति मात्र होइन, तिमीले अशुद्ध कुरालाई पनि नछुव, किनभने जबसम्म त्यहाँबाट निस्किँदैनौ तबसम्म चाहिँ म तिमीलाई ग्रहण गर्न सक्दिनँ। जबसम्म तिमीले वेदीको वरिपरि खाल्डा खन्दैनौ त्यहाँ तबसम्म चाहिँ मेरो स्वीकृति त्यो ठाउँमा आउनु सक्दैन भनेर चाहिँ प्रभुले हामीलाई भन्नुभएको। सो प्रभुले हामीलाई भन्दै हुनुहुन्छ तिनीहरूको बिचबाट निस्केर आऊ। सो आज हामीले यो वेदीलाई बनाउँदै गर्दाखेरि हाम्रो जीवनमा यो सेपरेसनको पनि आवश्यक छ। यीशु ख्रीष्ट सेपरेट हुनुभयो अनि हामी पनि सेपरेट हुनु जरुरी छ, हामी पनि अलग हुनु जरुरी छ। किनभने जबसम्म हामी अलग हुँदैनौँ हामी फेरि हाम्रो वेदी संसारसँगै हुन्छ। भन्नु मतलब हामी संसारदेखि निस्किजानु भनेको होइन, तर हाम्रो चाल ढङ्ग र हाम्रो बोली व्यवहार, हाम्रो आचरण सबै ठाउँमा चाहिँ नि वेदीले चाहिँ के गर्छ, माग गर्छ सेपरेट। अर्को जस्तो, अर्को मान्छेको जस्तो म चाल गर्नु पाउँदिनँ, अर्को मान्छेले जस्तो मैले छल गर्नु मिल्दैन, अरू मान्छेले जस्तो झुट बोल्नु मिल्दैन, अरू मानिसले जस्तो नराम्रो खानु मिल्दैन, अरू मानिसले जस्तो अशुद्ध हुन मिल्दैन। अब यो मैले नै गर्नुपर्ने होइन, परमेश्वरको अनोइन्टिङले। पावलले भन्दैछ अभिषेकको कारणले गर्दाखेरि, ख्रीष्टसँग अभिषेकको कारणले गर्दाखेरि चाहिँ म सेपरेट भएको छु, अनोइन्टिङको कारणले गर्दाखेरि चाहिँ सेपरेट भएको छु। धेरैपल्ट नि हामी अनुग्रह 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 भन्ने कुरालाई चाहिँ मान्छेले आजको दिनमा नि यति साह्रो सस्तो बनाइदिएको छ, अनुग्रह चाहिँ पाप गर्ने ठाउँ बनाइदिएको छ। होइन, अनुग्रह भनेको चाहिँ त्यो अभिषेक हो जुन अभिषेकले गर्दाखेरि चाहिँ मेरो जीवनमा पाप गर्ने जुवा भाँचिन्छ, मेरो जीवनमा आदतको जुवा भाँचिन्छ, मेरो जीवनमा लतको जुवा भाँचिन्छ, अशुद्ध कुराको जुवा भाँचिन्छ। अनि त्यो अनुग्रहले चाहिँ मलाई के गर्छ? यीशु ख्रीष्टसँग एक हुनलाई संसारदेखि अलग गराउँछ। अझै पनि म त संसारमै छु, अझै पनि म हिँडडुल संसारमै गर्छु, अझै पनि मेरो काम म संसारमै गर्छु, तर त्यहाँ हुँदा हुँदा पनि मेरो वेदीको वरिपरि चाहिँ एउटा ठुलो खाल्डा खनिएको हुन्छ। अनि प्रभुले चाहिँ नि त्यसरी वेदी बनाउनु भयो, अनि हाम्रो जीवनमा पनि प्रभुले त्यही वेदी बनाएको चाहनुहुन्छ। सो यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। मेरो यो एपिसोडको टाइम सक्यो, यो एपिसोडको टाइम सक्यो, तर म तपाईँसँग प्रार्थना गर्न चाहन्छु कि तपाईँको जीवनमा पनि त्यो सेपरेसन आजदेखि सुरु भएको होस्। तपाईँ जुन ठाउँमा लडिराख्नु भएको छ, आज तपाईँले परमेश्वरको नाउँलाई पुकार्नुहोस्, यीशु ख्रीष्टलाई पुकार्नुहोस्, क्राइस्टलाई पुकार्नुहोस्। क्राइस्ट भनेको चाहिँ अनोइन्टिङ हो, अनि अभिषेकले चाहिँ जुवा भाँचिदिन्छ। अनि त्यो भाँचेको जुवा चाहिँ नि, त्यो भाँचेको जुवाबाट चाहिँ हामी प्रभुसँग एउटै हुन सक्छौँ। म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने जुन वाक्य पावलले दिएको थियो, त्यो कुरा चाहिँ अब हाम्रो जीवनमा पनि पुरा हुन थाल्छ। आउनुहोस्, आफ्नो ठाउँबाट उठ्नुहोस्, तपाईँ घुँडा टेक्नुहोस् अनि हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, यो जुन वेदीको शिक्षालाई हामीले सिकिरहेका छौँ, अनि यो वेदीको वरिपरि जुन प्रभु खाल्डा तपाईँले खन्न लाउनु भयो एलियालाई, अनि प्रभु आज त्यो वेदी तपाईँ आफैले बनाउनु हुँदाखेरि पनि तपाईँले पनि त्यो खाल्डालाई खन्नुभयो, जहाँ चाहिँ तपाईँ पितासँग समान अधिकारमा हुने अधिकारलाई तपाईँले समर्पण गर्नुभयो, सरेन्डर गर्नुभयो। अनि तपाईँले हामीलाई पनि त्यही आह्वान गर्नुभएको छ, तिमीहरूले मलाई पछ्याउँछौ भने चाहिँ तिमीले आफैलाई इन्कार गर भनिकन। प्रभु, हामी आफैलाई इन्कार गर्ने क्षमता हाम्रोमा छैन, तर तपाईँ जो अभिषेक हुनुहुन्छ, त्यो अभिषेकमा चाहिँ त्यो शक्ति छ, त्यो अनुग्रहमा चाहिँ त्यो शक्ति छ जसले चाहिँ जुवालाई भचाइदिन्छ, जसले चाहिँ जुवालाई हाम्रो जीवनबाट एउटा जुवा पनि रहन दिँदैन। अनि त्यो अभिषेकको कारणले गर्दाखेरि हामी स्वतन्त्र हुन्छौँ, त्यो अभिषेकको कारणले गर्दाखेरि हामी निर्बन्ध हुन्छौँ, अनि हाम्रो एउटा महिमादेखि चाहिँ हामी अर्को महिमामा हिँड्न सक्छौँ। पवित्र आत्मा, आज जतिजना प्रभु हाम्रो भ्युवर्सहरूले हेरिरहेको छ, उनीहरूले यो भनिरहेको छ, म त्यस्तो जीवन जिउन चाहन्छु, म अलग हुन चाहन्छु, म संसारदेखि भिन्दै हुन चाहन्छु, तर सकिरहेको छुइनँ। हे प्रिय पवित्र आत्मा, म प्रार्थना गर्छु अब तपाईँको शक्तिले भरिदिनुहोस्, तपाईँको सामर्थ्यले भरिदिनुहोस् प्रभु, जसमा कि प्रभु त्यो अभिषेकले गर्दाखेरि अबदेखि उसो प्रभु यो छोराछोरी अलग हुन सकोस्, उनीहरूको लतदेखि, उनीहरूको प्रभु नराम्रो फोहोरी सम्बन्धहरूदेखि, उनीहरूले गरिरहेको गलत कुराहरूदेखि अलग हुन सकेको होस्। प्रभु आज म यो अभिषेकलाई बोल्छु, यो आशिषलाई एउटा पिताको ठाउँमा, बाबुको ठाउँमा उभिकन प्रभु म त्यो छोराछोरीहरूको लागि बोल्छु जसहरूको कोही पनि छैन, जसहरूलाई सम्झाउने बुझाउने व्यक्ति छैन, छ उनीहरूको तर उनीहरू घरदेखि टाढो छ। तर प्रभु आज म उनीहरूको जीवनमा यो अभिषेक बोल्छु, आजदेखि उसो उनीहरूको जीवनमा यो अभिषेक आउँछ, प्रभु यीशु ख्रीष्ट तपाईँको अभिषेक आउँछ, अनि त्यो अभिषेकले चाहिँ उनीहरू चाहिँ विजयी हुन्छ र तपाईँको महिमा गर्ने व्यक्ति बनिन्छ। धन्यवाद प्रभु तपाईँले यो गर्नुभएको लागि। अब तपाईँको सामर्थ्यलाई उनीहरूको जीवनमा बोल्छु र त्यो सामर्थ्य प्रभु उनीहरूको जीवनमा देखा पर्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्ट तपाईँ देखा पर्नुहुनेछ र तपाईँको महिमा हुनेछ। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।